लाइटले त साह्रै नराम्रो देखिँदो रहेछ यहाँ। ल अबको यो आजको अन्तिम भ्लग हामी यहाँबाट तापोखेमबाट खिच्दैछौँ र आज चाहिँ हाम्रो कार्की भाइले सेकुवा पोल्दैछ। यता हेर न भाइ, यो मान्छेले निकै भयो यार, अनुहार लुकाएको हो कि लजाएको हो कि?
म यता सेकुवातिर देखाउने।
ल यस्तरी यहाँ सेकुवाको भट्टी हो। यो चाहिँ चिकन पोली, यो चाहिँ प्याकिङ हो कि हाम्रै हो भाइ?
हाम्रो हो।
पोर्कको?
पोर्कको तल छ।
ए पोलिरहेको छ। ए अब यसरी यो भट्टीबाट चाहिँ माथि गएर धुवा निस्किन्छ र हाम्रो अर्जुन भाइले चाहिँ यहाँ भिडियो के अरे सेकुवा पोल्दैछ। कस्तो म उल्टो उल्टो बोल्। यता चाहिँ गेम चलिरहेको छ, यहाँ चाहिँ आइपिएल चलिरहेको छ र आइपिएलको एकदमै हेर्न लायकको अर्को कुरा चाहिँ अनिल भाइ हेर्न लायकको छैन त, हामीले जित्दैछ होइन सर? सोम सर र म चाहिँ जहिले पनि एक टिम हो र हाम्रो अनिल भाइ चाहिँ ऊ हाम्रो अपोनियन्ट हो र उसलाई चाहिँ हामीले छान्न दिन्छौँ र हाम्रो चाहिँ बाजी चाहिँ होइन तर समथिङ त्यस्तै केही छ, किनभने बाजी चाहिँ इलिगल हो होइन नेपालको कानुन अनुसार। अनि यतिजना चाहिँ अब हामी न्यु इयर इभ मनाउने तयारीमा छौँ। अस्मिता बहिनी तिमीले आज न्यु इयर इभको दिन एउटा डान्स देखाउँछौ है, पैसा दिने चाहिँ मेरो त सर्तिसे सकिहालेछ अहिले नै, कसले पो होला तापोखिममै सकेछ मेरो चाहिँ सर्तिसे आज न्यु इयरमा। अनि हाम्रा विभीषण बहिनी हिसाब गर्दै हुनुहुन्छ र इभ भएको हुनाले बाहिर चाहिँ लगभग अब हाम्रो सुनसान सुनसान, अघि चाहिँ यो भरि बाइक थियो। ल हाम्रो चाहिँ आउँदैछ यो चाहिँ आजको न्यु इयर इभको स्पेसल र हाम्रो यहाँ सिङ्गर कि को को तिमी झ्याङझ्याङ बनाउ न मिस्टर अनिल, हाम्रो यहाँ सोम सर सेफ हुनुहुन्छ, त्यसै गरी हाम्रो दिगम सर हुनुहुन्छ। अघि हामीले राजाको धेरै बेर कुरा गऱ्यौँ, राजा चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ श्री पेज बिनाको राजा। अनि ल म्याम हुनुहुन्छ, यतापट्टि हाम्रो पेसल सर हुनुहुन्छ। र पेसल सर ए उहाँ अलिक व्यस्त हुनुहुँदो रहेछ, तर हाम्रो यो चाहिँ उहाँ चाहिँ योद्धा हुनुहुन्छ, योद्धा। तर यो चाहिँ हाम्रो एकदमै सुम्निमा पारवाङ किराँतीहरूले एकदमै आदर गर्ने र मान्ने पुज्ने, यता रैचाकुले, त्यसै गरी यता तोयामा खियामा सँगसँगै यो अरू जराएको बुद्धको खुर्सानीको, यो खुर्सानी चाहिँ किन रिलेभेन्ट छ भन्दाखेरि चाहिँ हाम्रो रेस्टुरेन्ट भएकोले यो कुराहरू एकदमै छ। यतापट्टि आइपिएल चलिरहेको छ र हाम्रो अस्मिता बहिनी चाहिँ तयारी गर्दैछ। चिजहरू यसरी आउँदैछ। यो चाहिँ लेटस सागदेखि लिएर पोर्कदेखि लिएर चिकन सँगसँगै तोङ्बा र ओहो यो तोङ्बा त के छ यसको तोङ्बाको हालखबर। अनि यतापट्टि अघि चाहिँ मैले अगाडिबाट खिचेँ र अहिले चाहिँ यसरी आउँदैछ हाम्रो सर। ल हाम्रो न्यु इयर इभको चाहिँ सितन चाहिँ लगभग लगभग चिरिप्प सिद्धियो। यता रानी म्यामले मुसुक्क हाँसिदिनु भयो। ल म्यामहरूको सरहरूको चिया सकियो, सिया चाहिँ बाँकी छ भनेर भनौँ न। अब यसरी हुन्छ हाम्रो चाहिँ। र हाम्रो अनिल भाइ चाहिँ सधैँ टेन्सनमा हो चाहिँ, किनभने गेमको क्रेजी छ। एक ओभरमा कति विकेट गयो अरे सर? 3 विकेट। एक ओभरमा 3 विकेट गएपछि यहाँनिर यस्तो भएपछि हाम्रो अनिल भाइ चाहिँ सर। आजको भ्लग पनि लगभग हाम्रो मिनी भ्लग नै भयो। ल तपाईँहरू हेरिदिने जति सबैलाई धेरै धेरै धन्यवाद।
अब अहिले नै मैले लाइक सब्सक्राइब माग्न चाहिँ अन्यायपूर्ण नै हुन्छ होला, किनभने मेरो इक्विपमेन्टहरू एकदमै त्यस्तो वाउ भन्ने खालको छैन, काम चलाउ यसो गरौँ भन्ने हिसाबले। र यो चाहिँ मेरो पर्सनल भन्दा पनि तापुखिमको डेली रुटिन भ्लग, तापुखिमलाई एक्सप्लोर गरौँ भन्ने हिसाबले म आज चाहिँ हाम्रो अमेरिकन चप्सी चाहिँ एकदमै मिठो भन्ने एकजना भाइको चाहिँ कम्प्लिमेन्ट आइरहेको थियो, त्यो मैले खिच्न पाइनँ। फेरि सबै गेस्टहरूको खिची हिँड्न पनि अब अलिक अप्ठ्यारै हुन्छ। र यो चाहिँ हामीले तापुखिमलाई एक्सप्लोर गर्नको लागि गरिरहेको भ्लगहरू हो। भोलिबाट अझ हामी फरक फरक तरिकाबाट गर्दै जानेछौँ। जति पनि साथीहरूले हेरिदिइरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तापुखिमको भ्लग चाहिँ उताबाट अब चाहिँ लगभग हामीले आजको यो पनि मिनी भ्लग भयो र सक्यौँ र आजको हामी यही अन्त्य गर्छौँ। र सबैको ह्याप्पी न्यु इयर। यो रेडियो नेपाल हो भने जस्तो यो चाहिँ हामी तापुखिमको परिवार हो है त।